एनपीएल को तेस्रो म्याच Biratnagar King Pokhara Avenger. Wow, Biratnagar King, Biratnagar King पहिलो सिजनमा लगा लगा ला गीत मात्रै थियो, अहिले गीत प्लस पर्फर्मेन्स। वाओ, नेपालका लोकेश बाम, न्युजिल्यान्डका Martin Guptill. Wow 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 wow, Biratnagar King, wow क्या पर्फर्मेन्स। 220 को टार्गेट, 220 पहिलो म्याचमा। लोकेश बाम 48 बलमा 72 रन। वाओ लोकेश बाम, लोकेश बाम, लोकेश बाम, यो हो नि त पर्फर्मेन्स विराटनगर किङको लागि। मार्टिन गुप्टिल 35 बलमा 61 रन। वाओ वाओ वाओ, यो भन्नै नपर्ने लगा लगा ला गीत अहिले चाहिँ सुहायो साथीहरू, अहिले चाहिँ सुहायो के। एनपीएल सिजन 2 क्या खतरनाक भइरहेको छ साथीहरू। न्युजिल्यान्डका दुईटा खेलाडी Jimmy Neesham, Martin Guptill. Jimmy Neesham bowling गर्ने, मार्टिन गुप्टिल ब्याटिङ गर्ने। वाह वाह, यो गर्यो के एनपीएलले। यो न्युजिल्यान्डका दुईटा खेलाडी ल्याएर दुईतिर खेलाइराखेको छ क्या ट्यु ग्राउन्डमा। नेपालीहरूले एक वर्ष दुई वर्ष पहिला यो सोचेकै थिएन कि न्युजिल्यान्डको खेलाडी आएर पनि हाम्रो ट्यु ग्राउन्डमा म्याचहरू खेल्छ भने। म्याच खेल्ने होइन, दुईटा खेलाडी ल्याएर दुईतिर लडाएको छ क्या न्युजिल्यान्ड जस्तो मार्टिन गुप्टिल जस्तो इन्टरनेसनल फेमस प्लेयर र जिमी निसम जस्तो प्लेयरलाई चाहिँ के। मार्टिन गुप्टिलले र लोकेश बामले ठोक्नु ठोके पोखरा एभेन्जरलाई, तर लोकेश बामले मुखले पनि ठोकिरहेको छ भने बोलेको बोले यार, बोलेको बोले, को कोले याद गर्नुभयो म्याच हेर्दाखेरि लोकेश बाम बोलेको बोले क्या यार, बसेका छन्, बोलेको बोले टन्ने आवाज आइरहेको छ क्या यार। ए भाइ दामी भनेको छन्, यसरी हान भनेको छन्, उहाँ जा भनेको छन्, यसले यस्तो हान्छ भनेको छन् होइन। अरू खेलाडीहरू त अब खै यस्तो कराएको त थाहा थिएन मलाई, म्याचहरू हुँदाखेरि कमै कराउँछन् होइन, कमै बोल्छन्, इसाराले बोल्ने गरेका छन्। तर हाम्रो लोकेश बाम चाहिँ मुखले नै भत्कायो। जसरी चाहिँ पोखरा एभेन्जरलाई ब्याटिङको तर्फबाट भत्काइदियो चौका र छक्का, त्यसै गरी नै चाहिँ भत्काएका छन् मुखले पनि यार। जे भए पनि यार एकदमै हुन्छ नि त, एकदमै अचम्म के यार। पोखरा एभेन्जर पहिलो सिजनमा सहभागी मात्रै भएको थियो, पहिलो राउन्डबाटै बाहिरिएको थियो, तर अहिले चाहिँ स्ट्रङ भएर आएको थियो। जिमी निसमलाई पनि लिएको थियो, हाम्रो कुशल भुर्तेल मामा छँदैछन्, तर जिमी निसमले रन बनाउन नसकेको कारणले पनि पोखरा एभेन्जरले टार्गेट पुरा गर्न नसकेको। पोखरा एभेन्जरको पहिलो म्याच हो, यसमा केही पनि फरक पर्दैन। जिमी निसम छन्, कुशल भुर्तेल छन्, आउने म्याचहरूमा चाहिँ राम्रो पर्फर्मेन्स गर्यो भने पोखरा एभेन्जरको केही फरक पर्दैन कि जिमी निसम छन् नि त। जिमी निसमले आज पो रन बनाउन सकेनन् त, भोलि बनाउँछन्। जिमी निसमले पहिला जनकपुर बोर्डमा खेल्दाखेरि पनि त पहिलो दोस्रो म्याचमा एउटामा रनै बनाएका थिएनन्, तर तेस्रोमा बनाए, चौथोमा बनाएर लास्ट फाइनलसम्म पुर्याएको थियो मिलन थालेर जिमी निसमले गर्दाखेरि। अहिले पनि जिमी निसम पोखरामा छन्, पोखराका फ्यानहरूले चिन्ता गर्नुपर्ने कुनै पनि कुरा छैन। अझै पनि म्याचहरू धेरै छन्, पोखराले पनि जित्छ। यो पहिलो म्याच हो, केही पनि हुँदैन। जिमी निसम चल्नुपर्छ आज, जिमी निसम चलेको भए भुर्तेलले जिमी निसमले म्याच जित्थे क्या आज। साथीहरू भोलि सुदूरपश्चिम र काठमाडौँको म्याच छ। सुदूरपश्चिम भनेको हाम्रो टाइगर दिपेन्द्र सिंह क्याप्टन भएको टिम हो। अब त्यसले चाहिँ के गर्छ भन्ने कुरा थाहा छैन। भोलि सुदूरपश्चिम पनि पहिलाको जसरी नै आउँछ कि कमजोर भएर आउँछ थाहा छैन। भोलिको म्याच पनि एकदम इम्पोर्टेन्ट र मजाले हेर्नुपर्छ के हुँदो रहेछ। तर दिपेन्द्र सिंहले छोड्दैन लास्टमा मलाई लाग्छ। सुदूरपश्चिम पहिलो सिजनमा चाहिँ फाइनलसम्म पुगेको थियो, अहिले चाहिँ फाइनलै जित्छ कि फाइनलसम्म पुग्छ त्यो हेर्न बाँकी नै छ।